रूपन्देहीको सिद्धार्थनगर नगरपालिका वार्ड नम्बर 1 बेलहियाको कोटहीमाई मन्दिर पछाडिबाट व्यापक मात्रामा तस्करी भइरहेको छ। यसरी तस्करी गराउनमा प्रहरीको प्रत्यक्ष संलग्नता भेटिन्छ। पत्रकार पुग्दा तस्करहरू सामान बोक्न बन्द गर्छन् भने पत्रकार जाने बित्तिकै तस्करी गर्न सुरु हुन्छ। यसरी तस्करहरू कोटहीमाई मन्दिर हुँदै बजार क्षेत्रमा प्रवेश गर्दछन्। प्रहरीले बाटोमा भेट्दा तस्करहरूलाई केही बोल्दैन, उल्टै हाँसेर हिँड्छ। यस्तो अवस्थामा तस्करी नियन्त्रण हुन निकै कठिनाइ छ। राज्यका सुरक्षाकर्मीको आँखा अगाडिबाट यसरी तस्करी हुने कारणले देशको अर्थतन्त्र दिन प्रतिदिन दयनीय बन्दै गएको छ। नजिकै भन्सार विभाग छ, तर त्यो भन्सार विभागलाई थाहा छैन कोटहीमाई मन्दिर पछाडि तस्करहरूको ठूलो जमघट हुन्छ। त्यहाँ जमघट हुने तस्करले सामान वारपार गराउँछन्, त्यहीँ प्रहरी पनि बसेको हुन्छ, तर त्यो प्रहरीसँग कुनै मतलब हुँदैन। हामी समाचार सङ्कलन गर्न पुग्दा हामीलाई तस्करबाट भनियो, तपाईँ यहाँबाट जानुस्, भारतीय केटाहरूलाई बोलाएर पिटाइन्छ, तपाईँको मोबाइल फुटालिन्छ, तपाईँलाई भारततिर जाँदा कुटपिट हुन सक्छ जस्ता धम्की दियो। तर इलाका प्रहरी कार्यालय बेलहियालाई जानकारी गराउँदा ती तस्करमाथि कुनै कारबाही गरिएन, बरु तस्करको संरक्षण हुने काम भयो। हामी इलाका प्रहरी कार्यालय बेलहियामा पुग्दा पानी खुवाउने बहानामा प्रहरीले केही समय हामीलाई रोक्यो, त्यही मात्रामा पुनः तस्करी सुरु भयो र जसलाई हामीले प्रत्यक्ष देख्यौँ।